अब संसद विघटन गर्ने कि नगर्ने भन्ने प्रश्नहरू गरिराख्नुहुन्छ। अब यो सबै कुरो तपाईँको चाहिँ रिफर्ममा जानुपर्छ भन्ने मेरो हो। भन्नुको मतलब संसद विघटन गर्नुपर्छ। संसद विघटन गरेन भने अहिले सरकार भनेको चाहिँ कस्तो भने 2-4 दिनको लागि मात्रै हुन्छ। फेरि संसद बोलाएपछि संसदले जसलाई फेरि होइन प्रधानमन्त्री चुन्छ ऊ प्रधानमन्त्री हुन्छ, उहाँहरू बस। अनि त्यो एक हप्ताको लागि 2-4 दिन 5-6 दिनको लागि होइन प्रधानमन्त्री बन्ने भन्ने कुरा त हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब यो जुन खालको आन्दोलन भएको छ, यो आन्दोलनले चाहिँ रिफर्म चाहिएको छ भन्ने मलाई चाहिँ लाग्छ। रिफर्म क्या, पुनः तपाईँको चाहिँ नि संरचना चाहिएको छ। यसले चाहिँ नि पुनः पूर्ण रूपमा चाहिँ यसलाई होइन तपाईँको चाहिँ नि रिफर्म गरेर तपाईँको प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन कार्यकारी प्रमुख सहितको फेरि इलेक्सन गराउनुपर्छ। यो होइन भनेदेखि चाहिँ त्यही सदनलाई राखिरहेर त्यो सदन फेरि बोलायो, अनि सदन बोलाइसकेपछि फेरि त्यहाँबाट अब त्यहाँनिर त्यो जोड घटाउ हुन्छ त्यहाँ होइन। अनि केपी ओलीलाई चाहिँ बाहिर निकालेर अर्को मान्छे राख्नुपर्ने भन्ने कुरासम्मको मात्र त यो आन्दोलन त होइन, मैले जहाँसम्म बुझ्दा त। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको हो भन्ने किसिमको बुझाइ राख्नु हुँदैन। यो संसद विघटन गरेन भने चाहिँ त्यसो हुन्छ क्या, यो जुन सरकार गठन भयो भने पनि त्यो 2-4 दिनको लागि यसो।